ल प्रश्न सुरु गरौँ त।
ल पहिला हामीबाट ओपनिङ गरौँ।
ल होइन, सबैभन्दा पहिला चाहिँ हलहरूमा पुगिसकेपछि अहिले भित्र पत्रकारलाई बाहिर निकालियो, यस प्रसङ्गमा प्राविधिक कुरा खास के हो अलिकति यसबारेमा प्रश्न पारौँ, त्यस पछाडि अगाडि बढौँ।
यो प्राविधिक त भन्दा त्यो पनि अहिले फिल्मकै विषयमा मात्रै जाउँ न छुट्टै।
होइन, उहाँहरूको क्वेसनलाई क्वेरिजहरू गर्नुपर्छ, कुरा गर्नुपर्छ।
तपाईँहरूको पहिलो चाहिँ तपाईँले माथि लगेर खोइ बाहिर जा भन्नुभयो होइन, त्यो के हो खासमा समस्या, के समस्या भएको त? मिडियाकर्मीलाई बाहिर जा भन्नुपर्ने अवस्था किन तयार भयो? त्यो कुरा यहाँ गरेर भए के हुन्थ्यो, त्यहाँ किन गरियो भन्ने कुरा हो।
यस्तो हो, यो चाहिँ कस्तो भने अब यहाँ मेरो र तपाईँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर छ। मिडिया काठमाडौँमा चाहिँ हलहरूमा मिडिया छिर्नै दिँदैन, त्यहाँ त कम्प्लेन नै गरेर होइन, अनि त्यसपछि अडियन्सहरूले नै कम्प्लेन गरेर केसै गरे हो क्या होइन।
अडियन्सले कम्प्लेन गर्नुभयो।
त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तै ठान्यौँ, किनभने हामीले हलभित्र चाहिँ मिडिया चाहिँ अहिलेसम्म छिराएको छैन काठमाडौँमा। हामी आफै हेलो हाई गर्न जान्छौँ होइन, अनि उहाँहरूले यसो फोटोसोटो खिच्नुहुन्छ इन्ट्रेस्ट लाग्नेले, अनि कतिले मेरो चाहिँ नहालिदिनु होला नखिचिदिनु होला भन्नु, कि त्यो पर्सनल कुरा हो नि त। तपाईँहरूको चाहिँ मिडियामा अब मासमा जाने भएको हुनाले होइन, हामी त्यो पर्सनल कुरालाई चाहिँ त्यसरी ल्याउन दिँदैन थियो, हामीले त्यस्तै सोच्यौँ यहाँ पनि। त्यसको लागि सरी, तपाईँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ।
हाम्रो विकास बोर्डबाट पनि यसरी अनाउन्स गरिसक्नु भएको हलभित्र चाहिँ पत्रकारहरू या क्यामेरा लिएर पब्लिकली जान पाउँदैन, किनकि कतिजना उहाँहरू प्राइभेसीको लागि पनि आउनु भएको छ नि त सिनेमा हेर्नलाई। खासमा प्राइभेट ऊ पनि हो एउटा। अनि बिचमा तपाईँले रजतपट पनि कतिको हेर्नुभयो, त्यहाँ पनि न्युजहरू धेरै आइसकेपछि विकासबाट नै चिठी काटेर चाहिँ अबदेखि पत्रकारहरू हलभित्र नलाने भनेर उहाँहरूले कम्प्लेनै गर्नुभयो। एक दुईजना अडियन्सहरूले कम्प्लेन गरिसकेपछि हामी पनि खिच्छौँ, तर उहाँहरू कतिजना जस्तै हामी पश्चिमतिर जाँदाखेरि पनि धेरै अडियन्सहरूले हाम्रो नराखिदिनु भनेर भन्नुभयो। अब सबैजना पत्रकारलाई त उहाँहरूले कन्भे गर्न सक्नुहुँदैन नि त, हाम्रो नराखिदिनु भनेर भोलि भिडियो आइसकेको हुन्छ। सो यही कुरा नै हो।
खास साथीहरूले चाहिँ हल खाली देखिने डरले पो हो कि भन्नुभयो, त्यस्तो होइन।
हल खाली देखिने भन्ने कुरा त किन होला र, अडियन्स हुनुहुन्थ्यो, अडियन्स भेटेरै हामी।
बिर्तामोडको लालिबजारलाई कति धेरै माया गर्नुभएको छ, तपाईँहरू एकदम प्रत्यक्ष साक्षी हुनुहुन्छ होइन। दसौँ एघारौँ दिनसम्म हिजोसम्म पनि हाउसफुलका हाउसफुल चलिरहेको थियो। लालिबजारको हकमा चाहिँ त्यस्तो नसोच्नु होला।
विशेष गरी भर्खरै पब्लिकसँग भेटेर आउनुभयो होइन, कस्तो फिडब्याक पाउनुभयो मुभीको चाहिँ?
होइन, सिनेमालाई लिएर चाहिँ अब नेपाली मन हो नि त, नेपाली कथा नेपाली माटोको कथा भन्न खोज्यो, अनि त्यो सबैको मन त एउटै हुन्छ नि त। नेपालीलाई नेपालीको दुःख बुझ्ने, त्यो अनुभव गर्ने उहाँहरूको दुःखलाई देशभरि हामी दौडामा जाँदाखेरि सबैजनाको अनुभव चाहिँ एउटै छ कि हेर्दाखेरि आँखाबाट आँसु बग्यो। त्यो आमा र छोरीको कथाले यसरी छोयो कि अहिले पनि जुस र खानेकुरा लिएर गएको सिँगै जुस र खानेकुरा बोकेरै आउनु भएको थियो। मैले सिनेमामा यसरी धेरै म भित्र पसेको छु कि मैले त्यो जुस र त्यो पपकर्न पनि खान पाइनँ भन्ने अडियन्ससम्म भेट्यो। भनेपछि सिनेमाले एकदमै धेरै इन्गेज छ र दर्शकलाई छोएको छ भन्ने छ हामीलाई, र उहाँहरूको सबैतिर देशभरि सबै प्रतिक्रिया र यहाँ पनि त्यस्तो प्रतिक्रिया नै आयो।
विभिन्न झमेलाहरू बेर्नु पर्यो हलसम्म आइपुग्दा तपाईँहरूले होइन, खरानी ग्याङको ट्याग समेत लाग्यो, यसले त्यो जुन ट्याग लागेर तपाईँहरू प्रचार जुन खालको चर्चा भयो, यसले तपाईँहरूलाई फाइदा गर्यो कि बेफाइदा गर्यो?
यो त तपाईँहरूले भन्ने कुरा हो, फाइदा गरे कि बेफाइदा गरे त मिडियाले भन्ने कुरा हो नि त। किनभने के वाइज फाइदा के वाइज बेफाइदा होइन। अब सिनेमाको आर्थिक व्यापारिक हिसाबले अब घाटै भयो हामीलाई, किनभने हामीले जुन किसिमको एउटा डेट अनाउन्स गरेर वैशाख 18 गते भनेर लाखौँ लगानी गरेर सबै दर्शकहरूलाई कन्भिन्स गराउँदै गराउँदै त्यो विभिन्न त्यत्रो लाखौँ करोडौँ खर्च गरेको कन्टेन्टहरूलाई चाहिँ हालेर चाहिँ वैशाख 18 गतेको लागि तयारी हुनुहोस् है भनेर हामीले उहाँहरूलाई अनुरोध गर्दै आएको थियौँ।
अनि व्यापारिक
तर सिनेमा चल्नु 3 दिन अगाडि आएर चाहिँ हामीलाई जुन किसिमको घटना घट्यो त्यसले चाहिँ धेरै दर्शकहरूलाई नेगेटिभ न्युज जुन सिनेमा चलेन ब्यान्ड गर्यो भन्ने चाहिँ एकदमै फैलिएछ होइन। तर सिनेमा चाहिँ फेरि खोलिदियो भन्ने चाहिँ समाचार एकदम नआएको हुनाले कति दर्शकहरूलाई त धेरै पछि मात्रै थाहा भएछ कि ए सिनेमा त लागिसकेको छ त रोकेको थियो त यो भन्ने हिसाबले। अनि एकदम अनि बिदाको दिन पनि थियो, 3 दिन बिदा थियो हाम्रो कन्टिन्यू होइन। सिनेमाको लागि चाहिँ बिदा भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा हो भनेर तपाईँ मिडियाको साथीहरूलाई भन्नै पर्दैन। त्यही भएर एकदमै घाटा भएको थियो, तर दर्शकहरूले फेरि त्यो घाटा भन्दा पनि हामीलाई त्योभन्दा बढीको माया अझै दिँदै आउनु भएको छ, त्यही नै हो।
सँगै चलेका फिल्महरूको तुलनामा तपाईँहरूको फिल्म अलि अग्रपङ्क्तिमा राम्रो व्यापार गरिराखेको भन्ने विभिन्न सञ्चार माध्यमहरूले त हामीले देखिराखेका छौँ। अपेक्षाकृत व्यापार चाहिँ हो कि होइन तपाईँहरूलाई?
नमस्कार, म रविन्द्र सिंह बानिया, निर्माता तथा कलाकार।
सर
यस्तो छ, अब हाम्रो अपेक्षाकृत हामी चाहिँ यसरी तुलना चाहिँ अरू सिनेमाहरूभन्दा नि हाम्रै षट्कोण आर्ट्सले गरेको जुन पहिलाका भनौँ न ग्रसहरू थियो त्यसैलाई तुलना गर्दाखेरि हामीहरू चाहिँ एक हप्ताको जुन खालको हाम्रो भनौँ न डिले हुन गयो त्यसले गर्दाखेरि ओपनिङमा चाहिँ प्रभाव पारेको हो। र अब अहिले जसरी देशैभरिबाट दर्शकहरूको उपस्थिति जुन तरिकाले बढिरहेको देखेका छौँ, यो पहिलो एक हप्तालाई चाहिँ भनौँ न एक हप्ताको दोस्रो हप्तालाई पहिलो हप्ता जस्तो मान्ने हो भने चाहिँ हामी एकदम अपेक्षाकृत नै भनौँ न उडानमै छौँ, एकदमै राम्रो भइरहेछ। अब दोस्रो हप्ता तेस्रो हप्ताबाट झन् अझै हाम्रो खाले फिल्म चाहिँ अझै धेरै चाहिँ माउथ पब्लिसिटीले चल्ने कारणले गर्दाखेरि अब आजसम्मको हाम्रो 4.29 भयो, अनि अब झन् यो 2 गुणा 4 गुणा हुने अवस्था छ, त्यसमा चाहिँ हामी ढुक्क छौँ।
मेरो चाहिँ स्वस्तिमाजीलाई प्रश्न छ होइन, जस्तो तपाईँहरूलाई मैले चिनेको चाहिँ कुटुम्बा कुटुदेखि हो होइन, त्यस पछाडि तपाईँले धेरै बोल्ड क्यारेक्टरहरू पनि गर्नुभयो होइन, बुलबुलमा गर्नुभयो, चिसो मान्छे गर्नुभयो होइन, अनि यो मधुबालासम्म आइपुग्दा त्यो जर्नीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हजुर। 10 वर्ष भयो है अहिले। अब मैले मेरो फर्स्ट फिल्म रिलिज भएदेखि यो आज यो फिल्म रिलिज हुँदासम्म चाहिँ ठ्याक्क 10 वर्षको जर्नी छ। मैले एक्ज्याक्टली यस्तो भयो भनेर भन्न त एकदमै लामो हुन्छ होला, धेरै भनौँ न अप्स एन्ड डाउन्सहरू, अप्स एन्ड डाउन्स भनिराख्दा पनि फेरि सबै लगभग पोजिटिभै छ, एकदम राम्रो एक्सपिरियन्सहरू नै छ। जस्तो टिमहरूसँग काम गर्न पाएँ, जस्तो फिल्ममा काम गर्न पाएँ, जस्तो क्यारेक्टर्सहरू काम गर्न पाएँ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु होइन। कुटुमा कुटुभन्दा अझ अगाडि नै हो, तर धेरैजनाले कुटुमा कुटुबाट अझ मासमा चिन्नु भएको थियो। त्योभन्दा अगाडि हस्पिटल्सको मेरो डेब्यू सिनेमादेखि आज यहाँसम्म र यो स्पेसली अब यो सिनेमा आजको दिन हामीले कुरा गरिराख्दाखेरि चाहिँ मधुबालाको क्यारेक्टरलाई जसरी एक्सेप्ट गरिदिनु भएको छ, यो सिनेमासँग जसरी कनेक्ट हुनुभएको छ, एकदमै नै स्पेसल छ। ल यहाँ यो फिल्म यसरी रिलिज भइराख्दाखेरि अडियन्सहरूले हेरिसकेपछि चाहिँ धेरैजना स्पेसली आजको दिनबाट चाहिँ हुन्छ तिम्रो जर्नी त कस्तो ऊ भयो, राम्रो भयो, या तपाईँले पनि सोध्नुभयो नि होइन, यो सर्टन यो क्यारेक्टरलाई लिएर चाहिँ झन् धेरैजनाले कि यस्तो क्यारेक्टरलाई मन पराइदिनु भएको छ कि ओहो यो जर्नी नै कस्तो राम्रो भएछ यहाँसम्म आइपुग्दाखेरि भनेर धेरैजनाले भनिदिनु भएको छ, एकदमै खुसी लाग्छ।
अनि अर्को कुरा के छ भने जस्तो प्राय नायिकाहरू होइन, अभिनेत्रीहरू विवाहपछि हराउनुहुन्छ, तपाईँ चाहिँ विवाहपछि यति धेरै चर्चामा हुनुहुन्छ, अनि यो कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
जस्तो अरू किन हराउँछन् होइन, हजुरलाई चाहिँ फ्यामिली सपोर्ट भएरै हो कि अथवा के भएर हो तपाईँ चाहिँ राइज भइरहनु भएको छ?
त्यो चाहिँ हामीले एकदमै एउटा कस्तो भन्दा प्रिकन्सेप्ट नोसन मात्रै हो होइन। सबैजनालाई बिहा गरेपछि चाहिँ एक्ट्रेसहरू हराउँछ या आर्टिस्ट भनौँ न, एक्ट्रेस भन्दा पनि ओभरअल भन्ने छ, तर एकदम यो मिसकन्सेप्सन जस्तो लाग्छ। हामी तपाईँले पहिलादेखिको एक्ट्रेसेसहरू हेर्नु, करिश्मा दिदी पनि म्यारिड हो होइन, झर्ना दिदी म्यारिड हुनुहुन्थ्यो, अरू थुप्रै एक्ट्रेसेसहरू म्यारिड हुनुहुन्छ। अहिले तपाईँको अहिले हाम्रो कन्टेम्पोरेरी एक्ट्रेस हेर्नुहुन्छ भने म्याक्सिमम् सबैजना म्यारिड हुनुहुन्छ मेरो कन्टेम्पोरेरी एक्ट्रेसेसहरू होइन, मलाई म मात्रै होइन कि। सो हामीले चाहिँ एक्ट्रेस बिहा भएपछि हराउँछ भन्ने त्यो एउटा हाम्रो सुपरफिसियल नोसन छ, अनि सबैजनाले त्यही नै सोचिरहन्छ। तर तपाईँले यसो मजाले डेप्थमा गएर हेर्नुभयो भने सबैजना धेरैजना रेखा दिदी म्यारिड हुनुहुन्थ्यो त्यति बेला, जति बेला उहाँ नम्बर 1 भनिनुहुन्थ्यो भनेपछि त्यो हाम्रो एकदम मिसकन्सेप्सन मात्रै हो। सबैजना एक्ट्रेसेसहरू जो टप अफ the game हुनुहुन्थ्यो पहिलादेखि नै सबैजना म्यारिडै हुनुहुन्थ्यो जस्तो लाग्छ, त्यस्तो त्यो छैन।
निश्चलजी ह्यान्डसम भएर पनि होला।
जस्तो नि अब यो लालीबजारकै कुरा गर्दाखेरि वादी समुदायमा तपाईँहरू गएर सुटिङ गर्नुभयो होइन धेरै समय।
हाम्रो ठाउँको भाउजू भएर पनि होला नि त।
अब फिल्ममा त धेरै कुरा थाहा पाइएको छ, त्योभन्दा धेरै कुरा तपाईँहरू त्यहाँ गएर भिज्नु पनि भएको छ नि त होइन। त्यतिखेर त्यो सुटिङमा जुन कुरा तपाईँहरूले अहिले चाहिँ त्यो यो कुरा चाहिँ हामीलाई एकदम अब यो सम्झिराख्ने कुरा भन्ने गरीको सुटिङभित्र त्यो समुदायमा जाँदाखेरि चाहिँ के पाउनुभयो?
अझै यसमै मैले जोड्न खोजेको थिएँ, जस्तो वादी समुदायका अगुवाले चाहिँ अझै पनि जस्तो मुद्दा मामिलाको विषय त एउटा पाटो भयो, तर भावनात्मक हिसाबले उहाँहरूले त एक्सेप्ट गरेको स्थिति छैन नि त। यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ?
अगुवा भन्नाले को हो चाहिँ?
जसले यो मुद्दा उठाउनु भएको थियो, यो चिज देखाइयो, यो अगुवाहरू
अगुवाहरू भन्न मिलेन, एकजना अगुवा मात्रै भन्नु पर्यो यो यस्तो केसमा चाहिँ।
एकजनाले हामीले त जस्तो सिनेमा लेख्दाखेरि रिसर्च गर्दाखेरि पनि सबै उहाँहरूसँगै बसेर गरेको हो होइन। के बोल्न मिल्छ के भन्न मिल्छ त्यो एउटा पाटो भयो। त्यसपछि सिनेमा बनिसकेपछि पनि हामीबाट केही मानवीय इररहरू केही भएको छ भनेदेखि एकचोटि उहाँहरूलाई फेरि देखाउँ भनेर सिनेमा पनि देखाएको हो। र पछि अब सिनेमा रिलिजपछि पनि हजारौँ वादी समुदायको मान्छेहरूले हेर्नु भएको छ। केही दुई चारजना मान्छे, एक दुईजना मान्छे बाहेक सबै खुसी भएर निक्लिनु भएको छ। हाम्रो कथा यसरी देखाइदिनु भयो कि योभन्दा अझ पीडादायी कथा हो हाम्रो, जुन अझ तपाईँहरूले अर्को सिनेमा बनाएर बोल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब तपाईँले भन्नुभएको एक दुईजना, किनभने मान्छेको त सबै सर्वसहमत त हुँदै हुँदैन नि कसैलाई पनि होइन, तर आवाज उठाएपछि त अरू मान्छे त जोडिनुहुन्छ नि त, आवाज सही थियो भने त होइन।
आवाज उठाउने त एउटा पनि हुनसक्छ नि त।
उठाउनेले उठाएर त्यो आवाजसँगै आवाज मिलाउने भिडहरू भएन भने त त्यो त काम गर्दैन नि त। त्यही भएर हामीले सबैलाई हेराउँदाखेरि अस्ति सुर्खेतमै हामीले कति 240जना कति वादी समुदायको मान्छेहरूले हेर्नुभयो, यति धेरै खुसी हुनुभयो उहाँहरू। काठमाडौँमा पनि धेरै, अब एउटै बहिनीको कति 140जना आएर हेर्नु भएको थियो, उहाँहरूले यति धेरै रुवाबासी गर्नुभयो बिचरा, यति रिलेट गर्नुभयो सिनेमालाई लिएर होइन। त्यो भएर तपाईँहरूले पनि सत्य तथ्य चाहिँ बुझिदिनुपर्छ होइन। साँच्चीकै अथेन्टिक त्यो प्रब्लमलाई साँच्चीकै प्रब्लम भएर ल्याएको हो कि अथवा यत्तिकै प्रब्लमको लागि प्रब्लम मात्रै खडा गरे हो कि, यो चाहिँ मिडियाको साथीहरूले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो उठाएको माग अन्दाज थियो यसो भए,
अदालतले
हजुर,
जुन उठाएको उहाँको मागहरू अन्दाज थियो भन्ने कुरा हो हजुरको।
उहाँहरूको भन्दा पनि उहाँ एकजना हुनुहुन्छ।
होइन होइन होइन, उहाँ एकजनालाई चित्त दुख्यो होला
तपाईँहरूलाई
त्यसको जवाफ आइसक्यो, तपाईँले भने जवाफ आइसक्यो।
त्यो।
मैले एउटा कुरा सोध्न खोजेको चाहिँ
जस्तो मेरो चाहिँ प्रश्नको उत्तर आइदियो।
हजुर,
प्रदीप सरलाई चाहिँ।
सुटिङको बेलामा जुन वादी समुदायमा गएर धेरै समय त्यहाँ भिज्नुभयो, त्यहाँको समुदायसँग चाहिँ अझै धेरै बस्नुभयो होइन, त्यतिखेरको सुटिङमा नबिर्सिने पार्टहरू चाहिँ के के हुन सक्ला नि सम्झिँदाखेरि अहिले?
त्यही अब सबैभन्दा त्यहाँको मेजर हामीलाई मेरो लागि स्पेसल भनेको चाहिँ यो सिनेमा हामीले अब सेटअप मात्रै वादीको सेटअप हो यो खासमा। आमा र छोरी तपाईँहरूले कतिको सिनेमा हेर्नु भएको छ, आमा र छोरीको कथा हो नि त खासमा। तर आमा छोरी पनि एउटा सोसियो इकोनोमिक कुराले गर्दा उनीहरूको केमिस्ट्री डिफ्रेन्ट हुनसक्छ, एउटा सर्टेन समुदायको कारणले गर्दाखेरि अलिकति तपाईँ केमिस्ट्री डिफ्रेन्ट हुनसक्छ। सो हाम्रो चाहिँ सेटअप मात्रै वादी समुदायको सेटअप हो, तर स्टोरी चाहिँ आमा र छोरीको जुन चाहिँ एउटा एकदमै युनिभर्सल इमोसन स्टोरी हो होइन। सो अब त्यही क्रममा चाहिँ हामीले वादी समुदायको एकदमै एक्टिभिस्टहरू, अगुवा भन्नुभयो, हामीले अगुवाहरूलाई अगाडि नै भेटिसकेर उहाँहरूसँग बसेर उहाँहरूको स्टोरी सुनेर होइन, अझ मभन्दा अगाडि त दाईहरू, म अगाडि अनुबन्धित हुनुभन्दा अगाडि नै दाईहरू बसेर 2-3 राउन्ड उहाँहरूसँग कुरा गरेर के भन्नुहुन्छ के भन्न हुँदैन, उहाँहरूको स्टोरी के थियो होइन, एकजनासँग मात्रै होइन हजारौँजनासँग उहाँहरूसँग आमाहरूसँग कुरा गरेर म गइसकेपछि जस्तै उमा दिदी हुनुहुन्छ, उमा वादी भन्ने दिदी हुनुहुन्छ, उहाँ कुन सालको आन्दोलनको,
64मा उहाँले आन्दोलन गर्नुभएको।
64 सालको आन्दोलनको एकदमै उहाँ खतरा एक्टिभिस्ट हुनुहुन्छ होइन, सदनमा पनि हुनुहुन्थ्यो उहाँ। भनेपछि उहाँसँग बसेर अनि एकजना अरू धेरैजना एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूको एक्सपिरियन्स सुनेर उहाँहरूको कुराहरू सुनेर हामीले त्यसलाई चाहिँ अझ त्यो पनि त्यसमा पनि कति हामी एज अ फिल्म मेकर कति बाउन्ड्रिज बनाएर आफूले लाइन कोरेर होइन, कति भन्न मिल्छ कति भन्न मिल्दैन, लिगल्ली र एथिकल्ली हामी राइट ठाउँमा बसेर त्यसरी बनाएको सिनेमा हो। त्यही क्रममा चाहिँ मेरो भन्दा पनि त्यो हात त दाईहरूको हुन्छ, त्यसमा चाहिँ कति बाउन्ड्रिज बनाउने भन्ने कुरा। र एज एन आर्टिस्ट मैले पनि उहाँहरूसँग त्यो उहाँहरूको भोगाइहरू, सायद मैले यो फिल्म नगरे भए वादी समुदाय एक्जिस्ट गर्छ भनेर मैले थाहा पाएकै 3-4 वर्ष यता मात्रै हो कि। इनफ्याक्ट कति नेपालीहरू हामी अहिले हल हलमा गएर अडियन्सहरूसँग बुझाएर यस्तो सोसाइटी पनि छ हाम्रो थियो या हिस्ट्री थियो या वादी समुदाय भन्ने पनि थियो भन्ने कुरा नै अडियन्सहरूले बल्ल थाहा पाइराख्नु भएको छ। अनि इनफ्याक्ट मैले पनि यति डेप्थमा गएर यसरी थाहा पाउनु नै मेरो लागि एकदमै स्पेसल हो कि उहाँहरूसँग कुरा गरेर। अनि हाम्रो त्यो 42-43 को कथा हो नि, त्यहाँदेखि स्टार्ट भएको स्टोरी हो सिनेमामा चाहिँ। अनि त्यो टाइमको जो हुनुहुन्छ उहाँहरू आमाहरू होइन, हजुरआमाहरू, उहाँहरूसँग बसेर कुरा गर्दाखेरि नै त्यो एकदमै स्पेसल मोमेन्ट हो कि। म चाहिँ लाइफ टाइमभरि मैले धेरै प्रेस मिटहरूमा पनि भनेको थिएँ अगाडि काठमाडौँमा, मैले धेरै वर्षपछि फर्केर हेर्दा मेरो लागि स्पेसल यो सिनेमा किन पनि हुन्छ भन्दाखेरि एज एन एक्टर मैले निभाउन पाएको भूमिका एकदमै स्पेसल छँदैछ। मेरो स्वस्तिमा खड्काको लागि त्यो बुझाइ, उहाँहरूसँग बसेर जुन मैले उहाँहरूको एक्सपिरियन्सहरू सुन्न, त्यो नै मेरो लागि एकदमै स्पेसल।